केही दिनपछि मेरो ज्वाइँको अदालतमा पेशी छ र त्यो पेशीको दिन तिमीले उपस्थित भएर सत्य सत्य कुरा के हो र अपराधी को हो भन्ने कुराको साँचो साँचो बयान दिनौ भने म जतिको खराब कोही हुँदैन, बुझ्यौ? दुई चार जनालाई पैसा खुवाएर अनेक गरेर आफ्नो बनाउँदै पावर लाउँदैमा कुनै पनि मान्छे कानुनको नजरबाट भाग्न सक्दैन। मेरो ज्वाइँलाई फसाउने तेरो भाइ र त कुनै पनि हालतमा कानुनको नजरबाट उम्किन सक्दैन, बुझ्यौ? कपाल समात यसको, कपाल समात भने समात।
आया।
ल हेर।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छ भने साथीहरू, आजको भाग कान्छीको भाग एकदमै इन्ट्रेस्टिङ छ साथीहरू। यस्तो हो नि त साथीहरू। अब भने यता मीत दाईले भने साथीहरू, अपराधीहरूलाई तिमीहरूले कसको पावर लाएर छुट्यौ जेलबाट भनेर साथीहरू मीत दाईले लगिसकेका छन्। अब भने साथीहरू, सागरको अब केही दिन पछाडि नै अदालतमा फेरि पनि छानबिन हुन्छ। त्यो बेलामा साथीहरू पक्कै पनि सत्य तथ्य कुरा भन्ने भनेर साथीहरू यहाँ थर्काइसकेको छन् मीत दाईले र दुईजनाले यसरी लाँदैछन् साथीहरू। पक्कै पनि साथीहरू, आजको भाग एकदमै राम्रो छ साथीहरू। भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला र सेयर गर्न नबिर्सिनु होला। कुन ठाउँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउन नभुल्नु होला साथीहरू। आउनु सुरु गरौँ है त।
ए ज्वाइँ साहब, यति राति कहाँ लान लाग्यो भने मलाई? तपाईँहरू बुढाबुढी हस्पिटल जानु, मलाई चाहिँ छोडिदिनु न। ए ज्वाइँ साहब, मलाई यतै छोडिदिनु न। कहाँ यता छोड्नु राति त। ज्वाइँ साहब लौ न, मलाई घर लगेर छोडिदिनु। ज्वाइँ साहब गाडी घुमाउनु न। कहाँ लान लाग्यो क्या मलाई, छोडिदिनु न ज्वाइँ
साथीहरू, यता भने मीत दाईले आफ्नो जेठानी दिदी र श्रीमतीलाई कहाँ लाँदैछन् त? पक्कै पनि साथीहरू, अब भने अपराधीको दिनहरू अब लामो समयसम्म टिक्दैन साथीहरू। सत्य एक दिन अवश्य पनि जति असत्यले दबाएर लुकाएर राखे पनि एक दिन सत्यले जितेरै छाड्नेछ। अब भने साथीहरू, यता मीत दाईले भने साथीहरू पारो तातिसकेको छ। अब भने साथीहरू के के गर्दै जान्छन् त, कान्छीलाई कतिसम्म साथ दिन्छन् त साथीहरू, दाईको नाता मीत दाईको नाता भएर त्यो भने हामीले अब आजको भिडियोमा हेर्न पाउनेछौँ है त।
साहब।
ए गति गरेर चुप लाग। तिमी जस्तो मान्छेलाई कहाँ लगेर छोड्नु उपयुक्त हुन्छ, म त्यही ठाउँमा लगेर छोड्छु। चुप लागेर बस।
ज्वाइँ साहब गल्ती भइहाल्यो, लौ न माफ गरिदिनु, मलाई छोडिदिनुहोस् न।
चुप लाग भने सुनेनौ? बाहिर निस्क, तेरो दिदीलाई बाहिर निकाल।
साथीहरू, यहाँ भने मीत दाईले कहाँ लगेर छोड्ने भए त? पक्कै पनि अनकन्टर जङ्गलमा। यहाँदेखि साथीहरू यति अँध्यारोमा साथीहरू अब मीत दाईले के चाल चाल्न लागे त साथीहरू, सागरको निम्ति, सागरलाई प्रमाण जुटाउनुको निम्ति कस्तो चाल चाल्दैछन् त? पक्कै पनि साथीहरू, अब भने हामीले एकदमै ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ साथीहरू। त्यसै आएका छैनन् मीत दाई, आफ्नो आमा हस्पिटलमा हुँदाहुँदै छडेर त्यसै त आएका होइनन्। पक्कै पनि साथीहरू, अब मीत दाईको हेरौँ के के गर्नु हुँदो रहेछ मीत दाईले। अब
यस्तो सुनसान जङ्गलमा दिदीलाई बाहिर निकालेर के गर्नु खोज्नु भएको हजुरले?
मलाई क्वेसन गर्ने होइन, खुरुक्क तेरो दिदीलाई बाहिर निकाल। त्यो पनि अघिको जस्तो कपालमा समातेर निकाल, छिटो निकाल।
ज्वाइँ साहब बिन्ती छ, यति राति यस्तो जङ्गलमा मलाई एक्लै नछोडिदिनुहोस् ज्वाइँ साहब, मलाई माफ गरिदिनुहोस्।
धकाल तेरो दिदीलाई, तेरो दिदीलाई धकाल, धकाल भने सुन्नुहोस्।
साथीहरू मीत दाईको पारो तातिसकेपछि साथीहरू आफ्नै जेठानी दिदी अथवा श्रीमती जोसुकै होस् साथीहरू अब के गर्न लागेका छन् त साथीहरू, अनकन्टर जङ्गलमा यति राति अब भने एक्लै छोडिदिन्छन् कि त सत्य तथ्य कुराहरू भन् अनि म तँलाई छोड्दिनँ यहाँ भनेर त्यस्तै केही टर्चर दिएर सत्य तथ्य कुराहरू ओकल्लो लाउँछन् या के गर्छन् त साथीहरू। मीत दाईले भने अब भने चुप लागेर बस्ने समय छैन साथीहरू। जे गर्दैछन् मीत दाईले एकदमै दिमाग लगाएर काम गरिरहेका छन् भनेर हामीलाई एकदमै विश्वास छ है त।
ज्वाइँ साहब मलाई यहाँ एक्लै डर लाग्छ ज्वाइँ साहब, एक्लै छोडेर नजानुहोस्, मलाई माफ गरिदिनुहोस् ज्वाइँ साहब, मलाई यस्तो जङ्गलमा एक्लै नछोड्नुहोस् ज्वाइँ साहब।
साथीहरू आफ्नो जेठानी दिदीलाई मीत दाईले भने साथीहरू अनकन्टर जङ्गलमा छोडेर आफू भने साथीहरू श्रीमतीलाई लिएर पक्कै पनि हस्पिटलमा जाने सोच बनाएका छन् भने साथीहरू आखिरमा अब यता बिन्ती अनुरोध गरेका छन् जेठानी दिदीले, किनकि साथीहरू ज्वाइँ मलाई यस्तो ठाउँमा यस्तो जङ्गलमा एकान्तमा सुनसान अनकन्टर ठाउँमा मलाई नछोड्नु भनेर भनेका छन् साथीहरू। बिहोरा हेर्दा अनि साथीहरू त्यस्तो मान्छेलाई त साथीहरू अनकन्टरमा होइन साथीहरू ठुलो घना जङ्गलमा छोड्नुपर्ने, बाघ भालु लाग्ने ठाउँमा, तर धन्य यहाँ त्यति साह्रो नलाग्ने ठाउँ होला। पक्कै पनि साथीहरू अब भने मीत दाईले पक्कै नै केही न केही गर्नुहुन्छ भनेर हामीले एकदमै विश्वास छ है त। ओ my God, यति सुनसान घना जङ्गलमा साथीहरू एक्लै, त्यही पनि ओ my God, यो भने कस्तो सोचेर आएका रहेछन् मीत दाईले साथीहरू। पक्कै यतिबाट केही न केही सबक त सिक्यो होला आफ्नो जेठानी दिदीले। पक्कै पनि साथीहरू आजको भाग तपाईँलाई कस्तो लागेको त, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
साथीहरू आजको भाग कान्छीमा भने एकदमै खतरनाक बनिएको छ साथीहरू। उता भने आफ्नो जेठानी दिदीलाई भने साथीहरू मीत दाईले कहाँ एकान्त ठाउँ अनकन्त ठाउँमा छोडेर आइसकेको छन् र त्यहाँनिर भने साथीहरू भूत पनि लागिसकेको छ। पक्कै पनि साथीहरू अब भने सत्य तथ्य कुराहरू ओकल्न सक्छन् या सक्दैनन् त? पक्कै पनि साथीहरू हामीले भिडियो अन्तिमसम्म हेर्न नभुलौँ होला साथीहरू। र भने आजको भाग चाहिँ एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त है? ओ my God साथीहरू, यता जेठानी दिदीको भने पक्कै पनि साथीहरू साथोले हंस छोडिसकेको होला। पक्कै पनि साथीहरू यस्तो जङ्गलमा तै पनि भूतहरू निक्लिरहेका छन्। उता साथीहरू जेठानी दिदीलाई भने साथीहरू सताइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। कतै यो सत्य तथ्य कुरा उकाल्नुको लागि साथीहरू मीत दाईको चाल त कतै होइन। पक्कै पनि साथीहरू यस्तो मान्छेलाई त त्यस्तो नै गर्नुपर्छ साथीहरू। पक्कै पनि साथीहरू अब भने पक्कै नै अपराधीले पनि केही न केही यहाँबाट सबक सिक्नेछन् भनेर हामीले बुझ्न सकिन्छ है त। ओ my God साथीहरू, अब जेठानी दिदीको भने साथीहरू कतै ज्यान तलमाथि त हुने होइन। यति धेरै साथीहरू रातिमा साथीहरू पक्कै पनि भूतहरू नै हुन सक्छ। पक्कै पनि साथीहरू ज्यान लियो भने त साथीहरू एकदमै असहज हुनेछ साथीहरू। अब भने पक्कै पनि कता गए त अहिले यता मीत दाईको जेठानी दिदी पक्कै पनि साथीहरू अब भने ठाउँ साथीले हंस छोडिसक्यो होला, ठाउँमै छैन होला साथो साथीहरू। पक्कै पनि आजको रातको भने साथीहरू जेठानी दिदीलाई भने साथीहरू एकदमै अविस्मरणीय क्षण हुनेछ भनेर हामीले विश्वास गर्न सकिन्छ। ओ my God, यति धेरै भूतहरू, ओ my God साथीहरू पक्कै पनि अब भने साथीहरू यता मीत दाईको जेठानी दिदीको भने साथीहरू ज्यानको भने अब एकदमै जोखिम छ। अब भने साथीहरू कतै केही त गर्ने होइन, अब एकदमै गाह्रो छ है साथीहरू। किनभने अब हेर्नु त उता मीत दाईको जेठानी दिदीको अगाडि भने कति कैयौँजना भूतहरू आइसकेका छन्। अब उनीहरूले के गर्छन् त साथीहरू, एकैछिन हेरौँ है त। ओ my God साथीहरू, कतै जेठी सासूको कतै साथीहरू ज्यान त गएन। पक्कै पनि साथीहरू यो के चाल चलेको छन् त मीत दाईले? पक्कै पनि साथीहरू अनकन्ठ ठाउँमा छोडेर आफ्नो जेठानी दिदीलाई भने साथीहरू भूतहरू आएर पनि साथीहरू एकदमै प्रहार गरेको अवस्थामा हामीले देख्न सकिएको छ। पक्कै पनि अब आउने भागमा के कस्तो हुन्छ त साथीहरू? यो भागमा पनि साथीहरू सागर छुट्न सकेनन्। सागरलाई पक्कै पनि साथीहरू निर्दोष दिलाउनका लागि साथीहरू कान्छीले भिडियो रेकर्ड गरेको थिए, त्यो भिडियो रेकर्ड पनि फुटाइदिइसकेको छन् साथीहरू। अब भने कान्छी र मीत दाईले कसरी चाहिँ सागरलाई निर्दोष बनाउने साथीहरू प्रमाणहरू कहाँबाट जुटाउँछन् त? पक्कै पनि साथीहरू तपाईँहरू चाहनुहुन्छ भने चाँडै नै सागरलाई छुटाउने प्रमाणहरू चाँडै नै भेटियोस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला र भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। तर जे भने साथीहरू अन्तिममा भने साथीहरू मीत दाईले भने चाहिँ एउटा काम चाहिँ राम्रै गरे, आफ्नो जेठानी दिदीले साथीहरू जङ्गलमा लगेर भूतहरू आएर भने साथीहरू एकदमै राम्रोसँगै काम चाहिँ गरेका छन् भनेर हामीले बुझ्यो साथीहरू। यतिमै र अहिलेको भागमा साथीहरू यतिमै क्रमश भइसकेको छ र आगामी हप्ताको भागमा भने हामीले के कस्तो देख्न पाइन्छ त साथीहरू। अहिले भने अन्तिममा कथाले अर्कै मोड लिइसक्यो साथीहरू र हामीले चाहन्थ्यौँ चाँडोभन्दा चाँडो कान्छी र मीत दाईले सागरलाई निर्दोष हुने प्रमाण जुटाएर सागरलाई जेलबाट मुक्त गर्ने हामीले अपेक्षा राखेको थियौँ, तर अहिलेको भागमा त्यो पुरा भएन साथीहरू। र यति भन्दै साथीहरू हामी भिडियोको अन्तिममा आइसकेको छौँ। यतिखेर समय हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ साथीहरू। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।